हामी फाइनली पुग्यो नि। हामी चाहिँ अहिले प्याराताल पुगिसकेका छौँ है। के भन्नु न,
अस्ति माछा माछा माछा।
ए अस्ति भाउ के अरे राख्ने कुरा थियो नि यो गणतन्त्र दिवसको दिन होइन, फोन गर्नु भएन? ओ चिसो छ त दाइ, हावाहुरी हेर्नु, यस्तो हावा चल्यो भने त अनि चिसो हो नि त। Lovely lovely. आउनु दाइ। आजा। ए अहिले खिच्नु होला, हिँड्नु न, पहिला मलाई भ्लग बनाउनु दिनुहोस्। बेलडाँडीबाट नेताजीहरू कहाँ हो फेरि? बेलडाँडीबाट यहाँ पुरा प्यारातालको अवलोकन गर्न आउनु भएको छ। दाइ नमस्कार हजुर।
स्वागत छ, स्वागत छ भाइलाई।
Thank you दाइ, thank you, thank you.
स्वागत छ हाम्रो बेलडाँडीको टिमलाई स्वागत।
अरे दाइ यति टाढा भन्दै उहाँहरूले यति टाढा छ भन्दै हुनुहुन्थ्यो उहाँहरू।
यो पनि पहिलोचोटि हो। धनगढी पुगेर खुला खाडा मात्रै हो कि आइराख्ने त कहाँ आउँछ त? खुला खाडा पो हुन्छ, आइराख्ने खुला खाडा त।
कहाँ हो हिँड्नु न, कति हजार बस्न
यसरी बिस्तार हुँदै जाने हो है, यसरी बिस्तार हुँदै जाने हो माथिसम्म, किनार किनार।
तलै
पाण्डा नै आयो, पाण्डा।
के भनेको
मेरा फितूर जब से चढ गया रे।
बाल।
हौ, यो बाघसँगले लडिदिने भएर।
यहाँ प्लास्टिक जन्य फोहोर फाल्न मनाही छ। प्याराताल पर्यटन प्रबन्धन तथा संरक्षण समिति, मदिरा निषेधित क्षेत्र।
किनार किनार यसरी माथिसम्म जाने रहेछ। यो किनार किनार माथिसम्म लिनु मिल्यो होइन?
लामै हो नि यो त अगाडिसम्म।
त्यहाँ पानी लगेछ।
जलकुम्बीले गर्दाखेरि यहाँ पहिला कमलको फुलहरू हुन्थ्यो, पुरा कमल हुन्थ्यो। यो जलकुम्बीले पुरा त केही अरू कुनै घाँस उम्रिन नदिने रहेछ है कमल उसले जलकुम्बी।
सफाइ गरे हो यो?
अँ।
घर कहाँ हुन्छ?
हाम्रो यो पुनर्वास नगरपालिकामा रहेको एउटा यो प्याराताल पर्यटकीय स्थल हो है साथीहरू। म पनि आज पहिलोचोटि आएको छु। के छ कस्तो छ यसको लागि चाहिँ हाम्रो दाइले चाहिँ यो पर्यटक यसको सुरुवात चाहिँ दिपेन्द्र दाइले गर्नुभयो है।
फिलिङ भयो।
प्याराताल पर्यटन प्रवर्धन तथा संरक्षण समितिको अध्यक्ष हजुर नै हुनुहुन्छ दाइ, संयोजक अहिले? प्याराताल पर्यटन प्रवर्धन तथा संरक्षण समितिको अध्यक्ष होइन दाइ नै हुनुहुन्छ। यसको सुरुवात दाइले नै गरेर अहिले जस पुनर्वास नगरपालिकामा एउटा राम्रो पर्यटकीय स्थल स्थापना गर्नुभएको छ। सबैजना यो एकचोटि अवलोकन गर्न पनि आइदिनु होला, सक्दो दाइलाई सम्पर्क गरेर है। दाइ यहीँ भेटिनुहुन्छ, यहाँ जसले सोधे पनि दाइको नाम भनिदिन्छ। दाइ म डिस्क्रिप्सनमा चाहिँ दाइको नाम र नम्बर पनि राखिदिन्छु, सकेसम्म दाइलाई कन्ट्याक्ट गर्नु होला।
युट्युबर भयो।
सब्सक्राइब गर्नु होइन, भिडियो पनि सबै हेर्ने गर्नुहोस् है। बेलौरीबाट फर्किने होला थिएँ, तपाईँहरूलाई समातेर ल्याउनु भयो?
म एक्लै आउनु लाग्थेँ, पछि बाटामा भेट्यो भने यिनीहरू।
तपाईँ यहाँ बोल्नु न, तपाईँ भोलिको भिडियोमा आउनुहुन्छ त यार।
पछि कहिले आएन उनीहरू।
अब टक्क यहाँ भाउजू र तपाईँ आउनुपर्छ कि घुम्नु। मैले गलत भनेर दाइ यार, सन्तोष दाइ
छोराको बिहा गरिदियो, मेरो अहिलेसम्म बिहा गरेको छ अनि रामको छोरा हेर्नु कत्रो भइसक्यो यार।
होइन, ऊ त फोरमा पुगिसक्यो।
फोहोरमा हो भने
रामको छोरा,
यहाँनिर कमलको फुल बनाउने।
यहाँ है
पुग्यो
रामको छोरो
कमलको फुल यहाँ
कहाँ कहाँ खोरमा? होस्टेलमा हाल्यो?
फोहोरमा के
ए खोरमा हो नि त।
फोहोर भनेको होटेल हो।
म खोर भनेर होस्टेल भन्नु लागेन। ल एकजना क्यामेरावाला बोला, दुई तिनवटा क्यामेरामा हानौँ होइन है।
खोरमा त अब यहीँ छ के फुच्चेहरू,
यहाँको हानौँ, यहाँको हानौँ, तिन चार ठाउँको हानौँ।
एउटा एउटा फोटो हान्यो भने त सबैतिर मिलाएर एउटा दुइटा
यहाँको माछाको त्यहाँको हानौँ न।
युट्युबर भइसक्यो।
पहिले भने 2200 उखाला गोलका कहिले पुग्ने उहाँ।
फोटो सेसन हुँदैछ है।
पुलमा जाउँ न, पुलमा।
अब हजुर जानु दाजु।
थाहा छैन त भन्ने खालि भन्ने
फुलमा कस्तो आउँछ भन है, भन्न चाहिँ फेरि भन त कान्छ।
भिडियो म चाहिँ rapper, producer, videographer, cameraman, photographer.
स्टार्ट गर। या अहिलेसम्म कतिवटा सङ निकाल्यो कान्छ?
मैले 11, 12
कुन कुन
आफ्नो
युट्युब च्यानल पनि चलाइरहेको छु के छ? कुन के छ युट्युब च्यानलमा भन?
यसको बारेमा एउटा यसको
अल्फा म्युजिक छ मेरो चाहिँ।
अल्फा म्युजिक कति छ सब्सक्राइबर?
सब्सक्राइबर खै पुरानो च्यानलमा त 500 समथिङ थियो,
दुईजना
ल एउटा
अहिले चाहिँ न्यू च्यानल
यसरी गरौँ के,
ल भाइ यसमा
अनि गाना त्यसमा ड्रप पनि भइसक्यो।
दुईजना उता दुईजना यता गरौँ के।
हो
एकचोटि सुन्नु होला सबले।
ल कान्छ ल पेटभित्र पेट।
लगे भित्र छ।
हामीले त पेज पनि छ क्या हाम्रो यो प्याराताल पर्यटन तथा
खै म त्यो के आउनु
अलि खाने ठाउँ कहाँ पाइन्छ?
ल
अब कहाँ
ल दुर्गा के खुवा त यहाँ
कर्मचारी मान्छे भएर बढी बोल्यो भने फेरि नेता मान्छेसँग कर्मचारी मान्छे भयो भने ए सन्तोष दाई सम्झाउनु है फेरि।
मैले त बोल्न पाएँ, मैले त बोल्न पाएँ।
तपाईँ त मालिक हो त, तपाईँ पनि त गाडीको मालिक हो नि, तपाईँले बोल्न पाउनुहुन्छ? हावा मान्छे यार, बोल्न पाउने तपाईँहरूको कसैको अधिकार छैन, कुरा बुझ्नुभयो कि नि? म भाइ हो, भाइले बोल्ने हो।
सब्सक्राइब गर्ने कि नगर्ने मैले?
यहाँ भन्नु न सबैले सब्सक्राइब गर्नुहोस् भन्नुहोस् यहाँ। सब्सक्राइब
त्यसो भए सब्सक्राइब हुन्छ, नत्र हुँदैन।
मैले फोटो निकालिदिइसकेँ तपाईँको फोटो आइसक्यो दाइ।
माटो फिलिङ गरेर यस्तो मस्त हुन्छ, माटो फिलिङ गरेर फुल लगाइदिने क्या त यस्तो।
बजेट अर्को टिमलाई बनाएको
अनि एक
किन
तपाईँले बुझ्नुपर्ने हो।
हेलो रानी
मलाई त म
दान दे दूं, हेलो रानी।
कत्रो जे भए पनि
अनि तपाईँ त के नेपालमा दुई पैसा कमाउने वातावरण भएन भन्दै पोस्ट हाल्दै हुनुहुन्थ्यो त दाइ यार, के भयो भन्नु त?
होइन, त्यो जे भए पनि त्यति त बुझ्नुपर्ने हो नि त।
भन्नु न
मान्ने त पूर्वाग्रही त त्यही प्रसाद शर्मा भनेको त उनीहरू सबै कुरा चाहिँ गुटको राजनीति गर्ने मान्छे हो।
के भयो? किन बोल्न झ्याउ लाग्यो क्यामेराको अगाडि? अब भाइसँग भेट भएपछि क्यामेराको अगाडि बोल्ने बानी राख्नुपर्छ।
उसलाई 74मा जसरी अहिले ल्याउनु पर्ने रहेछ गल्ती
म अब क्यामेरा किनेर ल्याउँछु, ठुलो यस्तो क्यामेरा।
भन्नुहोस् के छ बोल्नु पर्ने?
केही छैन।
तपाईँको फोटो खिचिदिन्छु, लभमा जानु न एउटा।
भयो आयो मेरो बिहे भइसक्यो।
ए आउनु न दाइ, अरे बब्बाल फोटो खिचिदिन्छु म।
बिहे भइसक्यो।
त हामीलाई चाहिँ गरेर
मेरो खिचिदिनु नि त आउनु, मेरो बिहे पछि। दाइहरूको चिसो पार्टी चलिरहेछ है।
आफूसहित आउनुपर्छ नि।
आउँछ दाइ, आफू सहित आउँछ।
त्यो त ठुलो कुरो सामान्य हो।
यो चाहिँ खुमसुङ प्राकृतिक सौन्दर्यले परिपूर्ण प्याराताल हो। यसका बारेमा विस्तृत जानकारी आदरणीय दाजु दिपेन्द्र बस्नेतले दिनुहुनेछ। बाँकी दिपेन्द्र दाईको मुखबाट सुन्नुहोस्।
सम्पूर्णलाई नमस्कार। म दिपेन्द्र बस्नेत। यो प्यारातालको जैविक पहिचानलाई उजागर गरेर पर्यटन प्रवर्धन गर्न सकिन्छ भन्ने एउटा तथ्यलाई हामीले बुझेर एउटा अभियान हामीले सञ्चालन गऱ्यौँ र त्यो अभियान मार्फत यहाँहरूले देखिरहनु भएको छ धेरै संरचनाहरू यहाँ निर्माण भएका छन् र यो अभियानमा स्थानीय स्तरबाट र जनस्तरबाट नागरिकहरूको स्वस्फूर्त रूपमा धेरै साथीहरूको योगदान रहेको छ। र अब यसलाई हामीले भन्नुपर्दाखेरि प्याराताल एउटा सदाबहार जलाशय हो र यो प्याराताल भनेको विश्वमै दुर्लभ मानिएका, दुर्लभ भएर एउटा सूचीकृत भइसकेका जलचर प्राणीहरूको वासस्थान पनि हो। जस्तै ओटर भनिन्छ, जसलाई नेपालीमा ओट भनिन्छ, जुन चाहिँ अहिले विश्वबाटै दुर्लभ भइसकेको छ र अहिले विश्वमा ओटर अथवा ओदलाई संरक्षण गर्नका लागि ठुल्ठुला परियोजनाहरू सञ्चालन गरिएको छ र त्यो प्राणी के अरे हाम्रो प्यारातालमा त्यसको उपस्थिति बाक्लो छ। र अब एउटा त्यो त्यस्तै अब दक्षिण एसियामै दुर्लभ मानिएको पहेँलो जातको पहेँलो धुरे प्रजातिको कछुवा प्याराताल परिसरमा छ, जसलाई पनि हामीले उजागर गरेका छौँ। र अब यस्तै थुप्रै सुनगोहोरोहरू लगायतका थुप्रै सरीसृपहरू प्याराताल परिसरमा छन् र ती दुर्लभ मानिएका प्यारातालमा वासस्थानका रूपमा प्याराताललाई चाहिँ प्रयोग गरेर दुर्लभ मानिएका प्राणीहरूको वासस्थान रहेको प्याराताल एउटा पर्यटकीय दृष्टिकोणले मात्रै नभइकन यो जीव विज्ञानका हिसाबले पनि यो महत्त्वपूर्ण एउटा क्षेत्र भएको हुनाले पनि हामीले यसलाई पर्यटन प्रवर्धनसँगै हामीले एउटा नयाँ पिँढीलाई आकर्षण गराउन सकियो भने पर्यटन प्रवर्धन त अवश्य हुनेछ। त्यो सँगसँगै प्यारातालको वास्तविक पहिचान के हो, वास्तविक प्यारातालको जैविक विविधता के हो भन्ने विषयमा पनि खोज अनुसन्धान गर्न सघाउ पुगोस् र राज्यका निकाय, सरोकारवाला निकायहरूको प्यारातालप्रति ध्यानाकर्षण होस् भन्नका निमित्त पनि हामीले स्थानीय स्तरबाट प्याराताल परिसरमा प्यारातालको पहिचानलाई उजागर गरेर हामीले स्ट्रक्चरहरू एउटा यो खालको उहरू के अरे संरचनाहरू निर्माण गरेर हामीले यो पर्यटनसँग जोड्ने अथवा प्याराताललाई बिजनेससँग जोडेर यसलाई कसरी अगाडि बढाउन सकिन्छ र समग्र प्यारातालको पर्यटन विकास सँगसँगै यस क्षेत्रकै पुनर्वासकै आर्थिक अर्थतन्त्रमा कसरी यसलाई सघाउ पुर्याउन सकिन्छ भन्ने एउटा भिजनका साथ हामीले यो अभियान सञ्चालन गऱ्यौँ र जुन अभियानलाई असङ्ख्य नागरिकहरूले साथ दिनुभयो र जसका परिणामस्वरूप आज प्याराताल परिसरमा चारवटा स्तम्भ, चारवटा यो संरचनाहरू निर्माण भइसकेका छन्। त्यस्तै अहिले छवटा संरचनाहरू अहिले निर्माण भइरहेका छन्।
निर्माण हुँदैछ।
गोही, त्यसपछि गएर मयुर, अनि बाघ, पाटेबाघ, दुर्लभ पाटेबाघ, त्यस्तै जरायो, कमलको फुल र सिम कुखुराका प्रतिमाहरू अहिले निर्माणाधीन अवस्थामा रहेका छन्। र अब यी सम्पूर्ण चिजहरू त अब नागरिक स्तरबाट भइरहेका छन् र यद्यपि अहिले हामीले एउटा के कन्सेप्ट ल्याएका छौँ भने प्याराताललाई अलिकति हरियालीसँग जोड्ने, यसलाई सुन्दर कसरी दिने, हरियाली प्रवर्धन गरेर यसलाई सौन्दर्य कसरी अझै बनाउन सकिन्छ भनेर हामीले यो प्याराताल परिसरमा फुल प्रजातिका रुखहरू, बिरुवाहरू चाहिँ हामीले प्लान्टेसन गर्ने, यसलाई रोप्ने, वृक्षारोपण गर्ने एउटा कन्सेप्ट ल्याएका छौँ, जुन उपयुक्त समय पनि आइरहेको छ। असारदेखि वर्षा सुरु हुन्छ र यो वर्षायाममा हामीले बिरुवाहरू हुर्काउन सहज हुन्छ।
हजुर,
र यसका लागि हामीले ट्री गार्डका लागि आम इच्छुक कुनै पनि सङ्घ संस्था, वित्तीय संस्था अथवा चाहिँ सेवामूलक संस्थाहरू अथवा व्यक्तिगत रूपमा कसैले आफ्नो पितृहरूको स्मृतिमा पनि एउटा चाहिँ नि के अरे त्यो ट्री गार्डहरू उपलब्ध गराएर अथवा दान दिएर सहयोग गर्नका लागि अपिल गरेका छौँ, जसलाई हामीले मात्रै एउटा मेटलको के अरे ट्री गार्ड र बिरुवा बापत हामीले 3000 रुपियाँ त्यसको चाहिँ उ गरेका छौँ।
चाहनुहुन्छ भनेपछि
र यहाँहरू सबैलाई त्यो यो प्यारातालको पर्यटन प्रवर्धन सँगसँगै प्यारातालको हरियाली वृद्धि गरेर यसमा सौन्दर्य थप्ने जुन हाम्रो सौन्दर्यीकरण गर्ने जुन हाम्रो अभियान छ, यो अभियानमा यहाँहरू सबैको साथ सहयोग रहनेछ भन्ने हामीले आश गरेका छौँ।
आशा।
धन्यवाद।
डिस्क्रिप्सनमा म दाइको सम्पर्क नम्बर र डिटेल राखिदिनेछु, नआइदिनु होला। बब्बाल छ है।